यतिखेर हाम्रो अगाडि हुनुहुन्छ परशुराम भण्डारीजी। उहाँ पनि हिजो हाम्रो मस्तिष्क मन्थन जो इनेप्लिजले आयोजना गरेको थियो त्यसको लागि भर्जिनियाबाट आउनुभएको थियो र मस्तिष्क मन्थनको समयमा किनकि हामीले मन्थन गर्नुपर्ने थियो, धेरै बोल्न दिएको थिएन, सटिक जवाफ मात्र हामीले खोजेका थियौँ र हामीले उहाँलाई भनेका थियौँ हामी यस्तो खालको माहौल तयार गर्नेछौँ जहाँ तपाईँलाई भन्न मन लागेको कुरा यहाँले भन्न सक्नुहुन्छ।
नमस्कार।
म सोधौँ, यहाँले भन्नुहुन्छ।
छोटो होइन,
हजुर, छोटो भन्न सक्नुहुन्छ, जे भन्न चाहनुहुन्छ आफ्ना मतदातालाई।
नमस्कार। म भर्जिनियामा विगत 13 वर्षदेखि बस्दै आइरहेको छु। मेरो नाम परशुराम भण्डारी र म यो आउँदो निर्वाचनको बोर्ड अफ डाइरेक्टरको उम्मेदवार हुँ। र हिजोको एउटा मस्तिष्क मन्थन कार्यक्रम असाध्यै ऐतिहासिक थियो र सबै लागेका कुराहरू बोल्न पाउने अवसर पनि थिएन र सठिक खालको छोटो थियो र समयको पाबन्दीले लागेका कुराहरू भन्न सकिरहेको थिएन। सबभन्दा इम्पोर्टेन्ट कुराहरू भनेको कतिपय सन्दर्भमा यस्ता कार्यक्रमहरूमा पहिले नै वक्ता भइसकेपछि पछिसम्म साथीहरूलाई पनि समय दिनुपर्ने भएको कारणले पनि समयको पाबन्दीले मैले सठिक एउटा अब्जेक्टिभ एन्सरको रूपमा मैले एन्सरहरू दिएको थिएँ। त्यो ineplis.comबाट यहाँहरूले हेर्न सक्नुहुन्छ र हिजोको कार्यक्रमको प्रस्तोता सच्ची मैनालीको फेसबुकबाट पनि देख्न सकिनेछ। अब कुरो रह्यो सबभन्दा सार र महत्त्वपूर्ण कुरो राजनैतिक सहभागिता र ग्रुपको कुरोमा मन मिल्ने मानिसहरूको समूह र काम गर्ने इनर्जेटिक मानिसहरूको समूह बन्नुपर्छ। तर नेपालको राजनीतिक पार्टीबाट आग्रह र पूर्वाग्रह राखेर रहेर एनआरएनको समूह बन्नु हुँदैन भन्ने मेरो मान्यता हो। र यहाँले समस्त ineplis.com हेर्ने संसारभरिका दर्शकहरूलाई म यो अनुरोध गर्न चाहन्छु, अमेरिकाभरिका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, आजका दिनसम्म बोर्ड अफ डाइरेक्टरको उम्मेदवार परशुराम भण्डारीलाई कसैको पनि फेसबुकमा खुट्टा टाँसेको देख्नुहुने छैन। र म चाहन्छु यही खालको एनआरएन बनोस् र 2 वर्ष 4 वर्षपछि यो खालको अभियान आओस्। सिङ्गो व्यक्तिले पनि चुनाव जित्न सक्दो रहेछ, विचार जित्नुपर्छ। यहाँ एनआरएनले मत जितिएला तर मन भाँचियो भनेदेखि त्यो कहिले जोड्न सकिन्न। त्यसकारणले मतको साथसाथै मन पनि जित्न सक्ने एनआरएन बन्नुपर्छ र सबैको साझा संस्था बन्नुपर्छ। र हामी सक्छौँ भने अमेरिकामा बसेका छौँ, नागरिकता लिने उसमा छौँ र लिइसकेका पनि छौँ भने सकिन्छ भने अमेरिकाकै मेन स्ट्रिममा यहाँको डेमोक्रेट, यहाँको रिपब्लिकन पार्टीको प्रतिनिधित्व गरेर म चाहिँ नि नेपाली सोसाइटीलाई अगाडि बढाउँछु भन्ने हिसाबमा हामी जाउँ, कति राम्रो हुन्छ। डेमोक्रेटको समूह, रिपब्लिकनको समूहमा जाउँ, यहाँको मेन स्ट्रिममा जाउँ, यहाँका कम्युनिटीमा जाउँ, यहाँको सिटी काउन्सिलमा जाउँ र हाम्रो उपस्थिति यहाँ जनाउँ। र दोस्रो पुस्ताले, हाम्रा दोस्रा पुस्ताले पनि के महसुस गर्छन् भने वा हाम्रो गार्जनहरूले, हाम्रो अग्रजहरूले हामीलाई सही बाटो देखाउनु भएको छ भन्ने हुन्छ। तर हामी के गरिरहेका छौँ, म एक्लै हिँडिरहेको छु तर मेरा छोराछोरी मसँग हिँड्दैनन्, किनभने उनीहरूको इन्ट्रेस्टभन्दा फरकको कुराहरू हामी गरिरहेका छौँ। त्यस कारणले प्लिज कृपया अमेरिकाको साझा संस्था एनआरएन सबैको छाता सङ्गठनको रूपमा रहोस् र नेपालीहरूले गर्ने यहाँका नेपाल परेड डे जस्ता कार्यक्रमहरू यसको आयोजनामा सुरुवात होस् र नेपालको राजनीतिक पार्टीको विचारभन्दा पृथक रहोस् र नभन्यौँ कहिल्यै पनि मसँग यति मत छ सचिजी, मसँग यति मत छ भनेर कसैले पनि मसँग मत छ भन्ने नभनौँ। मैले धेरै मान्छेलाई अवेरनेस गराएको छु, इन्करेज गरेको छु, यसको महत्त्व बताएको छु भन्ने खालको एनआरएन बनाऊ। यसको लागि यसको पहल मैले गर्नेछु र कुनै बेला निर्वाचनको पूर्व सन्ध्यामा आएर असल साथीहरूले, परशु भण्डारी पनि डिसी मेरील्यान्ड भर्जिनियाबाट हुनुहुन्छ, उहाँलाई मैले मेरो समूहमा राखेको छु भन्दाखेरि त्यो सही हुन सक्ला, तर यो ग्रुप नै मात्र मेरो ग्रुप हो भन्ने हिसाबमा गयौँ भने हामीले एउटा बन्धक बनाउन सक्छौँ। र यति भन्दै मेरा दुई शब्द, सतीजी अरू केही छ तपाईँले सोध्ने कुराहरू?
हजुर होइन, धन्यवाद। यहाँ अहिले अरूसँग पनि लिनुपर्नेछ।
ल, एकदमै धन्यवाद। र समस्त अब यसरी भनौँ न्युयोर्कदेखि लिएर क्यालिफोर्नियासम्मका समस्त एनआरएन प्रिय र एनआरएनमा सदस्य नबनेका साथीहरूलाई पनि म अनुरोध गर्दछु, बनेकाहरूले मलाई एकमत दिनुहुनेछ। परशुराम भण्डारी बोर्ड अफ डाइरेक्टरको उम्मेदवार, नबन्नुभएका साथीहरू पनि मेरो अधिकांश हुनुहुन्छ, त्यो हाम्रो गल्ती कमजोरी हो, उहाँहरूलाई पनि मेरो लागि एकमत मागिदिनुको लागि म हार्दिक अनुरोध गर्दै सच्ची मैनाली र विश्व दाईले जुन इनेप्लिजबाट यति राम्रो कार्यक्रम गर्नुभयो, यो एउटा ऐतिहासिक कार्यक्रम हो, यसको एप्रिसिएसनको लागि म एउटा फेसबुक आर्टिकल पनि लेख्दैछु। धन्यवाद।